ल यो चाहिँ हामीले क्वेसन नम्बर 3 गरौँ। अब यसमा के भनेको छ भने based on the above mention exchange rate म अहिले देखाउँछु, change the following currency. 1 Canadian डलरलाई चाहिँ हामीले चाहिँ जापानिज येनमा चाहिँ कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो है त। अब हामीलाई यहाँ के दिएको छ भने अब यस्तै टेबल दिन्छ इक्जाममा पनि, अनि अब क्यानेडियन डलरलाई चाहिँ जापानिज येनमा लान छ। अब क्यानेडियनको पनि हामीलाई नेपालीमा दिएको छ होइन, अनि अब यो कता गयो जापान, जापानको पनि यहाँ नेपालीको दर दिएको छ। ल अब यसमा चाहिँ के भनेको छ भने 1 क्यानेडियन डलर होइन अनि इन्टु जापानिज येन भनेको छ, अनि एक्सचेन्ज रेट भनेको छ है त। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ अब यो त अभियसली क्यानेडियन डलरबाट जापानिज येनमा जाँदैछ, तर अब सुरुमा त हामीले क्यानेडियन डलर चाहिँ किन्न पऱ्यो नि त होइन, अनि त्यही भएर क्यानेडियन डलरमा चाहिँ हामीले चाहिँ बाईको रेट हेर्नुपर्छ होइन, अनि जापानिज येनमा लाने बेलामा चाहिँ हामीले चाहिँ सेलको रेट हेर्नुपर्छ कि होइन। अब हाम्रो टेबलले चाहिँ के दिएको छ भने क्यानेडियन डलरको पनि रुपिजको भाउहरू दिएको छ बाहिर सेलको, अनि जापानिज येनको पनि रुपिजको दिएको छ, बाहिर सेलको रुपिजको भाउ दिएको छ होइन। अब के गरौँ भने क्यानेडियन डलरको चाहिँ बाईवालामा चाहिँ कति छ त भनेर हेरौँ है त। अब 1 क्यानेडियन डलर भनेको चाहिँ कति रुपी छ हेरौँ है त बाई गर्दाखेरि चाहिँ। अब क्यानाडाको त हामीले बाई हेर्न छ, 1 क्यानेडियन डलर भनेको चाहिँ बाइङ रेट भनेको चाहिँ 98.08 छ है त। अब यो चाहिँ हामीले चाहिँ 98.08 गरौँ है त। अब यो जापानिजको त हामीले सेल गर्नु छ फेरि, त्यही भएर 1 जापानिज येन। अब जापानिज येनको चाहिँ के छ सिम्बल, जापानिज येनको चाहिँ यस्तो छ है त, वाइ यस्तो यस्तो परेको छ। 1 जापानिज येनको चाहिँ हामीले चाहिँ सेल गर्ने हेर्नु पऱ्यो, किनकि लास्टमा त जापानिज येनमा लैजाने हो नि त, त्यो भएर 9.37 भयो यसको चाहिँ आरएस 9.37 भयो त। अनि क्यानेडियन डलरको पनि सिम्बल हेरौँ है त, सिएडी अनि डलर सिम्बल रहेछ। ल अब यसलाई मेटेर सिएडी अनि डलर सिम्बल भयो त। ल अब हामीसँग यो पनि छ अनि यो पनि छ, योबाट नि रुपिज मात्रै ल्याउने, योबाट नि रुपिज मात्रै ल्याउने, अनि दुईवटा कम्पेयर गर्दैछ त क्यानाडा र यो जापानिज येन त आइहाल्यो। अब चाहिँ हामीले के गर्न सकियो भने 1 होइन आरएस 1 भनेको चाहिँ 1 डिभाइड बाई 98.08, अनि यस्तो सुरु आरएस हामीले सुरुमा लेखेका छौँ, त्यही भएर यो वाइ पनि हामीले सुरुमै लेखौँ, अनि यो क्यानेडियन डलर पनि हामीले सुरुमै लेखौँ। ल अनि यता चाहिँ यो अनि अगाडि चाहिँ हाम्रो सिएडी डलर भयो त, यो हाम्रो इक्वेसन 1 भयो। अब फेरि अर्कोतिर नि आरएस 1 अनि जापानिज येन 1 बाई 9.37 भयो, यो चाहिँ हाम्रो इक्वेसन 2 भयो त। यो पनि आरएस 1 छ, यो पनि आरएस 1 छ, त्यही भएर now I equals to II गरिदिने, अनि त्यसपछि or Canadian dollar 1 divide by 98.08 गर्ने, अनि त्यसपछि यो 1 डिभाइड बाई 9.37 गर्ने है त। अब 1 क्यानेडियन डलर भनेको छ नि त, त्यही भएर यता चाहिँ हामीले 1 मात्रै राखौँ, अनि सो सिएडी डलर अनि त्यसपछि 1 इक्वल्स टु यो जापानिज येन 98.08 डिभाइड बाई 9.37 भयो त। अनि त्यस्तो यो क्यालकुलेटरमा हान्दा चाहिँ हाम्रो कति आउँछ भने 98.08 डिभाइड बाई 9.37। ल यो चाहिँ हाम्रो 10.467 छ के अरे, अब यो चाहिँ 47 मात्रै लेखौँ है त। 1 क्यानेडियन डलर भनेको चाहिँ 10.47 जापानिज येन हुँदो रहेछ है त। हाम्रो चाहिँ यहाँ गडबड भएर रहेछ, अब यता कम्पेयर गरौँ है त, ठ्याक्कै यहीँ दिएको लेखेका छौँ कि छैनौँ। क्यानेडियन चाहिँ 1 क्यानेडियन डलर 98.08 नै गऱ्यो अब 98.08। अनि हाम्रो जापानको चाहिँ 10वटा जापानिज येनको चाहिँ बल्ल त्यति रहेछ है त, त्यही भएर यता चाहिँ हामीले चाहिँ 10 लेख्नु पऱ्यो है त यसमा। अनि त्यही भएर यता पनि 10 भयो, अनि यता पनि 10 भयो, अनि यो चाहिँ 98.08 टाइम्स 10 भयो। यो चाहिँ त्यही भएर चाहिँ अब यसमा 10ले मल्टिप्लाई गऱ्यो भने चाहिँ यो होइन कि हाम्रो जापानिज येन अनि 104.7 हुन्छ है त। अब फेरि त्यो अहिले राउन्ड अफ गरेको हटाउनु पऱ्यो। यो चाहिँ 104.67 हुन्छ, यो 104.67 लेखिदिउँ है त। यो चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर हो है त ए को चाहिँ। अब बी को गरौँ। ल बीमा चाहिँ हामीलाई के भनेको छ भने 250 Australian dollar into Swiss franc भनेको छ है त। ल अब एयुडी 250 यो चाहिँ कति स्विस फ्रेङ्क भने है त। अब यो पनि नेपालीमा हेरौँ, अघिको जस्तै यो पनि नेपालीमा हेरौँ अनि दुईवटा दाज्न खोजौँ है त। अब एयुडी अस्ट्रेलिया खोजौँ, अस्ट्रेलिया यहाँ रहेछ। 1 अस्ट्रेलियन डलर भनेको चाहिँ 87.82 छ है त। यो चाहिँ हाम्रो बाइङ रेट हो, सुरुमा त हामीले किन्न पर्छ नि त। अब 1 अस्ट्रेलियन डलर भनेको चाहिँ हाम्रो चाहिँ आरएस 87.82 भयो। अब स्विस फ्रेङ्कको चाहिँ अब के छ, Swiss franc Australia 87.82 नै लेखेँ नि मैले। अब स्विस फ्रेङ्क खोजौँ है त, कता छ। ए स्विस कर्नर यहाँ रहेछ, त्यही नै हो कि अब फेरि छुट्टै हो स्विस फ्रेङ्क। एकचोटि स्विडेनको यहाँ के भनेको छ, इन्टु स्विस फ्रेङ्क मात्रै भनेको छ है त। ए यहाँ माथि रहेछ स्विजरल्यान्डको। ल स्विस फ्रेङ्कको चाहिँ हामीले चाहिँ बेच्ने हो लास्टमा, त्यही भएर 133.76 हुन्छ है त। अनि यसको चाहिँ सिएचएफ लेख्दो रहेछ। अब सिएचएफ 1 भनेको चाहिँ हाम्रो आरएस 133.67 हो होइन, ए 133.76, अनि यसलाई चाहिँ 76 लेखिदिउँ। अनि यो 1 एयुडी लेखे नि हुन्छ, एयुडी 1 लेखे नि हुन्छ, यो खासै फरक पर्दैन यो। अब हामीले चाहिँ के गरौँ भने यो रुपिज 1 रुपिज भने कति, यो 1 रुपिज भने कति निकालौँ अनि दाजौँ है त। अब 1 आरएस भनेको चाहिँ हाम्रो चाहिँ Australian dollar 1 divide by 87.82 भयो त। अब कन्सिस्टेन्ट हुनको लागि यसको पनि अगाडि एयुडी नै लेखौँ है त। यसलाई काटौँ अनि यता चाहिँ एयुडी नै लेखौँ। अनि त्यसपछि यता चाहिँ हाम्रो के छ भने 1 आरएस भनेको चाहिँ 1 divide by 133.76 CHF छ है त। होइन, सिएचएफ चाहिँ हाम्रो सुरुमा आउँछ स्विस फ्रेङ्क। अब चाहिँ हामीले यसलाई 1 गरिदिउँ अनि त्यसपछि यसलाई आइआई गरिदिउँ अनि त्यसपछि now I equals to II गरिदिउँ अनि 1 divide by 87.82 equals to यता चाहिँ एयुडी भयो अनि त्यसपछि CHF 1 divide by 133.76। अब हामीले निकाल्न पर्ने अस्ट्रेलियन डलर छ, त्यही भएर यता चाहिँ हामीले 1 मात्रै राखौँ है त। अनि पछि 250 चाहिँ मल्टिप्लाई गर्नुहुन्छ। हुन त यही स्टेपमै गरिदिने हुन्छ, एयुडी अनि 250 लेखिदिउँ अनि यता नि सिएचएफ 250 नै लेख्न पर्यो, डिभाइड बाई 133.76 छँदै थियो। अनि यो चाहिँ हाम्रो यता गयो मल्टिप्लाई हुनलाई माथि 87.82 भयो त। अब 250 अनि divide by 133.76 multiply by 87.82 चाहिँ हाम्रो कति हुन्छ भने यसको एन्सर चाहिँ सिएच हो है, यो मैले एफ नै लेखेको छु, CHF 164.14 हुँदो रहेछ है त यसको एन्सर चाहिँ।